नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सोभिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, खबरपालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीसँग त्रिवेणी माध्यमिक विद्यालयका शिक्षक एवं बिहानी सत्रका संयोजक प्रकाश गौतम हामीसँग हुनुहुन्छ। गौतमजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सबी सर।
त्रिवेणी माध्यमिक विद्यालयको अनुभवी शिक्षक पनि हुनुहुन्छ, सँगै बिहानी सत्रको संयोजकको जिम्मेवारी पनि कुशलतापूर्वक गरिरहनु भएको छ। यो तपाईँको नेतृत्व गराइले सफलता पाओस्, शुभकामना छ।
धन्यवाद सर।
विद्यालयको शिक्षक र बिहानी सत्रको संयोजकको जिम्मेवारी वहन गरिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
यो संयोजक र बिहानी सत्रको सम्पूर्ण टिमको लिडिङ गरिराख्नु एउटा सानो कुरा चाहिँ होइन, किनभने यो एउटा क्याम्पस लेभल पनि हो। यहाँका विद्यार्थीहरू विशेष गरेर किशोर किशोरीहरू रहेका हुन्छन्। साथसाथै सम्पूर्ण शिक्षकहरूसँग कोअर्डिनेसन गरेर विद्यालय प्रशासन व्यवस्थापन समितिसँग कोअर्डिनेसन गर्ने काम चाहिँ एकदम चुनौतीपूर्ण पनि छ। तर पनि अनुभव लगभग 4-5 वर्ष भइसकेछ, जुन अनुभवले गर्दा अहिले मलाई एकदम सन्तुष्टि र आनन्द लाग्छ।
यो जिम्मेवारी वहन गरिरहँदा, बिहानी सत्रको संयोजकको जिम्मेवारी लिइरहँदाखेरि र कक्षा कोठामा शिक्षकको भूमिका निर्वाह गरिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
अब यहाँ चाहिँ विद्यार्थीहरूसँग, शिक्षकसँग, अभिभावकसँग कोअर्डिनेसन त छँदैछ। साथसाथै म एज अ टिचरको नाताले विद्यार्थीहरूलाई शिक्षण पनि सँगसँगै गर्नुपर्ने हुनाले, किनभने विद्यार्थीहरूलाई प्रशासन भनेपछि अलिकति प्रशासन कडा हुन्छ भन्ने पनि हुँदो रहेछ र प्रशासन भनेको बित्तिकै उनीहरूलाई अलिकति हेजिटेसन फिल हुन्छ कि भन्ने हिसाबले विद्यार्थीहरूलाई पनि एउटा हेल्पफुल इन्भाइरोमेन्टमा पढाउँदै शिक्षकहरूसँग पनि सही अनुसार चाहिँ व्यवहार गर्दै अगाडि बढ्दा म एकदमै मलाई चाहिँ खुसी लाग्छ र आनन्द पनि प्राप्त भइरहेको जस्तो लाग्छ।
त्रिवेणी माध्यमिक विद्यालयमा खास गरी कुन कुन संकाय पढाइ हुने गर्दछ?
सबै सर, विशेष गरेर त्रिवेणी माध्यमिक विद्यालयमा अहिले चाहिँ संकाय भन्दा पनि अहिले विषयलाई चाहिँ बढी जोड दिइन्छ। विशेष गरेर म्यानेजमेन्ट भन्छ, व्यवस्थापन। पहिले चाहिँ संकाय नै भन्ने चलन थियो, अहिले चाहिँ व्यवस्थापन भन्छ। त्यस पछाडि म्यानेजमेन्ट विषय भयो, शिक्षा भयो, ह्युम्यानिटिज आर्ट्स भयो, लगायतका विषयहरू, एजुकेसन भयो, लगायतका विषयहरू चाहिँ पठन पाठन हुँदै आइरहेको छ।
त्रिवेणी माध्यमिक विद्यालयको विशेषता के के हुन् अथवा त्रिवेणी माध्यमिक विद्यालयमै पढ्न जानको निम्ति विद्यार्थीले किन रोज्ने?
त्रिवेणी माध्यमिक विद्यालय एउटा त हाम्रो बस पार्कबाट नजिकै पनि रहेको छ, गाडीको सुविधा पनि छ, हाम्रो 51 सिटे गाडी पनि छ, बिहान दिउँसो एनी टाइम गाडीको सुविधा पनि छ। अर्को कुरा विद्यालयमा स्मार्ट बोर्डहरू छन्, स्मार्ट बोर्डको मार्फत हामी चाहिँ अध्यापन गरिरहेका छौँ। साथसाथै विद्यालयमा कम्पाउन्डको पनि राम्रो व्यवस्था छ। शिक्षकहरू हेल्पफुल हुनुहुन्छ सबैजना। शिक्षकहरू चाहिँ कतिपय क्याम्पसबाट हामीले हायर गरेका छौँ, कतिपय हाम्रा सबै सरहरू प्राय मास्टर्स डिग्री गरेका हुनुहुन्छ र आफ्नै सरहरू सबै, हाम्रै सरहरू सबै चाहिँ मास्टर्स डिग्री गर्नुभएको हुनाले विद्यार्थीहरूलाई क्वालिटी एजुकेसन दिनमा सक्षम छ। त्यसैले गर्दा यो विद्यालयमा चाहिँ पढ्नुपर्छ भन्छु म चाहिँ।
गुणस्तरीय शिक्षाको कुरा चर्चा हुने गर्दछ। लामो समयसम्म अध्यापन पेसामा आबद्ध हुनुहुन्छ, शिक्षण पेसामा लागिराख्नु भएको छ। यहाँको बुझाइमा गुणस्तरीय शिक्षा भन्ने बित्तिकै कसरी बुझ्ने अथवा गुणस्तरीय शिक्षा भनेको के हो?
अब हामी वास्तवमा गुणस्तरीय गुणस्तरीय भन्छौँ, वास्तवमा गुणस्तरीयको मिनिङ ठ्याक्कै दिन चाहिँ सकिँदैन। शिक्षाविदहरूले पनि गुणस्तरीयको मिनिङलाई विविधताहरू देखिन्छ, तर पनि गुणस्तरभित्र धेरै कुरा हुन्छन्। हामी भन्छौँ गुणस्तर भनेको एउटा अङ्कको आधारमा भन्छौँ, तर वास्तवमा गुणस्तर भनेको अङ्क होइन, विद्यार्थीहरूले व्यावहारिक सिकुन् जुन चाहिँ जीवनोपयोगी होस्। र गुणस्तरमा विशेष गरेर चारवटा कुराहरू हुन्छन् जस्तो लाग्छ मलाई।
एउटा कुरा भनेको चाहिँ क्यारियर अब्जेक्टिभ्स राखेर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। क्यारियर अब्जेक्टिभ्समा चाहिँ विद्यार्थीहरूले पनि राख्ने उद्देश्य त्यसैमा पर्छ, त्यस पछाडि आएर शिक्षकहरूले राख्ने उद्देश्य नै त्यसैमा पर्छ र प्रशासनले राख्ने उद्देश्य पनि पर्छ। दोस्रो कुरा भनेको निड एसेसमेन्ट हुन्छ। शिक्षकहरूले को पनि आवश्यकता असीमित हुन्छन्, तर पनि शिक्षकहरूले मैले कस्तो पढाएँ, मैले के गरिरहेको छु, मलाई इन्सेन्टिभ छ कि छैन, मलाई रिवार्ड्सहरू छ कि छैन भन्ने भित्र फिलिङ्स हुन्छ भने विद्यार्थीहरूले पनि मैले पढे बापत के पाउँछु त, मैले रिवार्ड पाउँछु कि, मैले चाहिँ दण्ड पाउँछु कि, मैले के पाउँछु भन्ने कुरा हुन्छ दोस्रो। तेस्रो हुन्छ एडमिनिस्ट्रेटिभ वर्क। प्रशासनले गर्नुपर्ने कुराहरू पनि धेरै छन्। अघि मैले सुरुमै हजुरलाई भनिसकेँ, प्रशासन भन्ने बित्तिकै एउटा प्रशासन त एउटा चाहिँ विद्यार्थीहरूलाई चाहिँ कराउने हप्काउने मात्रै हुन्छ भन्ने पनि बुझाइ कतिपय विद्यार्थीहरूको हुनसक्छ, तर अहिले हामी त्यस्तो वातावरण पनि बनाएका छैनौँ र पनि हुँदैन पनि त्यस्तो, किनभने विद्यार्थीहरूलाई हेल्पफुल स्कुल इन्भाइरोमेन्ट बनाउनको लागि विद्यार्थीहरूसँग सहकार्य गर्दै उनीहरूलाई कसरी सेवा दिन सकिन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई कसरी चाहिँ शिक्षकले सहयोगी भूमिका खेल्न सक्छ भन्ने कुरा चाहिँ सिकाउँदै विद्यार्थीहरूलाई चाहिँ शिक्षकसँग एउटा अभिभावक, किनभने विद्यार्थीहरू भनेका विभिन्न वर्ग, लिङ्ग, पेसा, धर्म, संस्कृतिबाट विभिन्न समुदायबाट विद्यालयमा आएका हुन्छन्। म्याक्सिमम समय चाहिँ विद्यालयमा विद्यार्थीहरूले बिताइरहेका हुन्छन्। त्यस कारणले गर्दा विद्यार्थीले यो शिक्षक चाहिँ मेरो अभिभावक हो, गुरुहरू हाम्रा अभिभावक हुन् भन्ने कुराको अनुभूति गरायौँ भनेदेखि उहाँहरूले यो कुरालाई, विद्यार्थीहरूले यो कुरालाई मनन गर्यो भनेदेखि विद्यार्थीहरूले स्वतः सिक्न सक्छन् जस्तो लाग्छ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले पाउने अङ्क हो कि या सामाजिकीकरण हो, यो दुईटा मध्ये कुन चाहिँ पहिलो हो त?
अङ्क भन्ने कुरा त सर जुन हामी गुणस्तर भन्छौँ नि, क्वालिटी भन्ने बित्तिकै जब विद्यार्थीले के जाने, के बुझे, मैले के प्राप्त गरेँ भन्ने कुरा उनीहरूलाई चाहिँ फिलिङ्स भयो भने त्यहीबाट नै हामी क्वान्टिटी आउँछ, त्यहीबाट हाम्रो परिणाम आउँछ। त्यस कारणले जाने बुझे भने त स्वतः नम्बर आउने हो नि त। त्यसले गर्दाखेरि नम्बरभन्दा पनि गुणस्तर सिकाइ नै उनीहरूको लागि, जीवन उपयोगी सिकाइ नै उनीहरूको लागि चाहिँ त्यही क्वालिटी नै भन्ने कुरा हुन्छ।
कतिपय विद्यालयहरूमा विद्यार्थीहरूलाई सामाजिकीकरणतर्फ उन्मुख गराउने विद्यालयमा खास वातावरण हुँदैन, खालि पढ्ने, लेखाउने, पढाउने मात्रै हुन्छ, तर सामाजिकीकरण हिसाबले, समायोजनको हिसाबले त्यस्तो वातावरण चाहिँ तय गरिँदैन भन्ने चर्चाहरू सुनिन्छ। यहाँको विद्यालयमा कस्तो वातावरण छ?
लामो समय 2077-77मा यो कोभिड-19 ले धेरै सतायो। त्यो कोभिड-19 भन्दा अगाडि म संयोजक त थिइनँ, तैपनि लामो समय शिक्षक भएको हुनाले धेरै कुरा म नजिकबाट निहालिरहेको थिएँ। जब कोभिड भयो, कोभिड पछाडि धेरै विद्यार्थीहरूले के बुझ्न थाले भनेदेखि मोबाइलहरूको यो शैक्षिक साधन त हो एउटा, तर त्यसको दुरुपयोग भनौँ कि सदुपयोग भनौँ कि युट्युब र विभिन्न किसिमका गेमहरूतिर विद्यार्थीहरू धेरै गए। त्यस कारणले गर्दा यसलाई चाहिँ व्यवहारिक शिक्षामा कसरी लान सकिन्छ भनेर हाम्रो त्रिवेणी माध्यमिक विद्यालयले विभिन्न स्मार्ट बोर्ड मार्फत विभिन्न किसिमका सिकाइ क्रियाकलापहरू सञ्चालन पनि गऱ्यौँ र कतिपय विद्यार्थीहरू चाहिँ यो सिक्ने कुरामा मोबाइलमै केन्द्रित भएर त्यसलाई चाहिँ व्यवहारमा चाहिँ गलत बाटोतिर चाहिँ लागे। त्यसले गर्दा त्यो गलत बाटोलाई कसरी सकारात्मकतिर लान सकिन्छ भनेर हामीले समय समयमा धेरै सरहरूले जीवन उपयोगी सिपहरू जस्तै चाहिँ उद्घोष कसरी गर्न सकिन्छ, उद्घोषका तालिमहरू कसरी गर्ने, हैन, अगाडि गएर कसरी बोल्न सकिन्छ, कसरी व्यवहारिक शिक्षा हासिल गर्न सकिन्छ, कसरी जस्तै अब कतिपय विद्यार्थीहरूले अहिले के पनि अवस्था आइसक्यो भने यो विभिन्न किसिमको सञ्चारका साधनहरूले गर्दाखेरि खाना कसरी पकाउने भन्दा युट्युबतिर हेर्ने अवस्था आइसक्यो। त्यसले गर्दा त्यस्तो नहोस् भनेर उनीहरूलाई हामीले केही भएन भने पनि प्रत्येक शिक्षकले कक्षा कोठामा गएपछि कमसेकम खानामा के के हुन्छ त, खाना कसरी पकाउने, खानामा कति विशेष गरेर चामल कति हाल्ने, कतिजनालाई कति हाल्ने, पानी कति हाल्ने, हैन, चाउचाउ बनाउनु छ भने चाउचाउ कसरी बनाउने, हैन, कुनै चिज बनाउँदा कसरी बनाउने भन्ने कुराहरू पनि हामीले धेरैजना शिक्षकहरूले गर्नुभएको मैले अनुभव गरेको छु, देखेको छु, सुनेको छु। कतिपय अवस्थामा म पनि सरहरूको क्लासमा सँगसँगै बसेर कोअर्डिनेसन गरिरहेको छु। त्यसले गर्दाखेरि हाम्रो विद्यालयले त्यस्तो कुरालाई विशेष गरेर फोकस गरेको छ।
विद्यालयको पठन पाठन व्यवस्थित गर्न, गुणस्तर बनाउनको निम्ति विद्यालय व्यवस्थापन समिति, विद्यालयको प्रधानाध्यापक, विषय शिक्षक, अभिभावक र विद्यार्थी, यो मध्ये कसलाई देख्नुहुन्छ, कसको भूमिका महत्त्वपूर्ण हो?
यो सबैजनाको भूमिका महत्त्वपूर्ण छ जस्तो लाग्छ। त्यसमध्ये पहिलो त अभिभावककै छ भन्छु, किनभने अभिभावकले आफ्ना छोराछोरी चाहिँ विद्यालय पठाएनन् भनेदेखि विद्यालयमा कसलाई पढाउने? दोस्रो छ शिक्षक, किनभने तिनै शिक्षकसँग धेरै समय विद्यार्थीहरूले समय बिताएका हुन्छन्। त्यसले गर्दा शिक्षकको पनि उत्तिकै भूमिका छ। त्यसमा विद्यालय प्रशासन पनि छ, किनभने विद्यालय प्रशासनले पनि विद्यार्थीहरूलाई पढ्ने वातावरण र शिक्षकलाई पढाउने वातावरण कसरी मिलाइरहेको छ त्यो कुरा पनि हुन्छ। र अर्को कुरा भनेको विद्यालय व्यवस्थापन समिति पनि हो, किनभने विद्यालयलाई हेल्पफुल स्कुल बनाउनको लागि, विद्यालयलाई गुणस्तरीय बनाउनको लागि विद्यालय व्यवस्थापनले नै उत्तिकै भूमिका निर्वाह गर्नुपर्छ। त्यसले गर्दा यी सबै अभिन्न अङ्ग हुन् जस्तो लाग्छ।
विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासन अथवा प्रधानाध्यापक, बिहानी दिउँसो सत्रका संयोजकहरूको कुराकानी नमिल्दा कहिलेकाहीँ पढाइमा चाहिँ सोचेको जस्तो नतिजाहरू प्राप्त नहुने, पढाइहरू बेलैमा नसिदिने, चाहेको जस्तो उपलब्धि नहुने जस्ता कुराहरू छन् भन्ने चर्चाहरू पनि सुन्नमा पाइन्छ, सुन्न सकिन्छ। त्यस्तो कुराहरू पनि आइरहेको हुन्छ। यहाँको विद्यालयमा पठन पाठनले कसरी व्यवस्थित गर्नुभएको छ?
अब हाम्रोमा चाहिँ त्यस्तो छैन। किन छैन भने मर्निङ सिफ्ट भन्छु, बिहानी सत्र भन्छु, बिहानी सत्रमा आफ्नै तरिकाले हामीले कोअर्डिनेसन गरिरहेका छौँ। साथसाथै अब विद्यालय प्रधानाध्यापक जहिले प्राय बिहान पनि आउनुहुन्छ, दिउँसो पनि आउनुहुन्छ। त्यसले गर्दा बिहान पनि त्यस्तो छैन। र संयोजकहरू हामी एकअर्कामा जस्तै कतिपय जोइन्ट एक्टिभिटिजहरू हुन्छन्, ती जोइन्ट एक्टिभिटिजहरू हामी एकअर्कामा मिलेर नै समाधान गरिरहेका हुन्छौँ। र हाम्रो विद्यालयको अवस्थामा भन्ने हो भने त्यस्तो केही पनि छैन, किनभने हामी सबै मिलेर काम गरिरहेका छौँ।
सामुदायिक विद्यालयहरूको शिक्षकहरू दक्ष पनि हुनुहुन्छ, तालिम प्राप्त पनि हुनुहुन्छ, योग्य पनि हुनुहुन्छ। लगानीको हिसाबले पनि सामुदायिक विद्यालयहरूमा राज्यको राम्रो छ अथवा सरकारको राम्रो छ, तर नतिजा चाहिँ संस्थागत विद्यालयहरूको भन्दा कम छ भन्ने आरोप छ, चर्चा छ। के भन्नुहुन्छ?
अब नतिजाको हिसाबले हेर्ने हो भने सर, शिक्षकले आफ्नो प्रयास गरिरहेको छ, किनभने म नजिकबाट निहालिरहेको छु एज अ संयोजकको हिसाबले। शिक्षकले आफ्नो प्रयास गरिरहेको छ, व्यवस्थापन समितिले नि प्रयास गरिरहेको छ। मैले चाहिँ के देख्छु भने विशेष गरेर अब अभिभावकलाई दोष लगाएको चाहिँ होइन, किनभने म कतिपय अवस्थामा विद्यार्थीहरू आएनन् भने हामी प्रशासनबाट फोनै गरेर तपाईँको नानी आएको छैन है आज स्कुल, विद्यालय आएको छैन, के कारण भयो भन्दा सर चाड छ हाम्रो, सर हाम्रो यस्तो छ, सर बिहेमा गएको छ, सर बिरामी छ भनेर 15औँ दिन, 20औँ दिन, 25औँ दिन चाहिँ अभिभावकले नै गरिराख्नु भएको छ। त्यस कारणले सबै अभिभावकलाई भने होइन, केही अभिभावकहरूले। त्यसले गर्दा म के देख्छु भनेदेखि अभिभावकहरूले निरन्तर कम्युनिकेसन विद्यालयमा गरेर मेरो छोराछोरी विद्यालय आएको छ कि छैन, कतिखेर आयो, कतिखेर फर्क्यो, यो कुराको चाहिँ सधैँ चासो राख्नुपर्छ जस्तो लाग्छ मलाई।
सामुदायिक विद्यालयका शिक्षकहरू जति योग्य हुनुहुन्छ, जति तालिम प्राप्त हुनुहुन्छ, जति लगनशील हुनुहुन्छ, तर नतिजा ल्याउने कुरामा पढाउने शैली, पठन पाठन गर्ने कुरामा चाहिँ पुरानै शैली छ, अहिलेको नयाँ प्रविधिसँग राम्रो भिज्न सक्नुभएको छैन, कसरी व्यवस्थित गर्ने होला भन्ने चिन्ता छ। कसरी व्यवस्थित गर्नुभएको छ यहाँको विद्यालयमा?
हाम्रो विद्यालयमा सकेसम्म हामीले के गरेका छौँ भने प्रत्येक विद्यार्थी आयो कि आएन अभिभावकलाई फोन गर्ने र त्यो फोन गरेर हामीले रेकर्ड राख्ने। साथसाथै विद्यार्थीहरू आएपछि उसका के छ कमी कमजोरीहरू, तिम्रो यो समस्या छ है, तिमीले यो समाधान गर्नुपर्छ भन्ने। हुन त हाम्रो फिडरै कस्तो छ भने कतिपय अवस्थामा हाम्रो सामुदायिक विद्यालय भन्ने बित्तिकै दुखी गरिबका विद्यार्थीहरू, धेरैजसो परिवारका विद्यार्थीहरू आउनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था कमजोर छ। जस्तै बिहान भयो भने बिहान जुरुक्क उठेर 4 बजे एक डोको दाउरा लिएर बजारमा चाहिँ निश्चित ठाउँमा एउटा चाहिँ पोखेर विद्यालयमा आएर एउटा साइडमा बसेर ड्रेस लाएर भित्र छिर्ने अवस्था छ। उहाँहरूले घरमा गएर किताब पल्टाउनै नसक्ने अवस्था पनि छ। त्यस कारणले गर्दा उहाँहरूलाई सकेछ उहाँहरूको अनुकूल के हुनसक्छ, कमसेकम पनि कति भएन भने पनि एक दिन भए पनि अथवा के भन्छ हप्तामा 2 दिन भए पनि तपाईँहरूले के पढाइ भएको थियो छुट्टीको दिन, बिदाको दिन भनेर 1 घन्टा पनि किताब हेर्ने गर्नुहोस् भनेको छ एकातिर भने। अर्कोतर्फ हामीले प्रत्येक एकाइमा, प्रत्येक विषयको प्रत्येक एकाइमा हामीले चाहिँ एकाइ परीक्षाहरू गरिरहेका छौँ र एकाइ परीक्षामा विद्यार्थीहरूले कस्तो नम्बर ल्याए, कति जाने, यो जानेन भने ल तपाईँहरूको चाहिँ नम्बर यो छ है भनेर कपी दिने र कपी दिइसकेपछि यो योमा सुधार गर्नुपर्छ भनेर हामीले प्रत्येक एकाइमा एकाइ परीक्षा गरेका छौँ। र एकाइ परीक्षा गरिसकेपछि अभिभावकलाई फोन गरेर तपाईँको बालबालिकाको, तपाईँको बच्चाको अवस्था यो छ है, के गर्न सकिन्छ भनेर हामीले निरन्तर हामीले चाहिँ अभिभावकलाई जानकारी पनि गरिरहेका छौँ। तर कतिपय अभिभावकहरूको फोन गर्दा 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 फोन उठ्दैन, त्यो अवस्था पनि छ। उहाँहरूको बाध्यता पनि होला, किनभने घर व्यवहार चलाउनु पर्ने समस्या पनि होला। यसरी नै हामीले गरिरहेका छौँ।
कक्षा कोठामा विद्यार्थीलाई बसौँ बसौँ लाग्दो र शिक्षकलाई पढाउँ पढाउँ जस्तो लाग्दो विद्यालयको वातावरण र कक्षा कोठाको वातावरणलाई व्यवस्थित बनाउने यहाँको विद्यालयको योजना कार्यान्वयन कस्तो अवस्था छ?
हामीले विद्यार्थीहरूलाई बसु बसु लाग्ने र शिक्षकहरूलाई पढौँ पढौँ पढाउँ पढाउँ लाग्ने अवस्था सिर्जना गर्न चाहिँ विशेष गरेर अघि पनि मैले भने स्मार्ट बोर्डहरू छन्, स्मार्ट बोर्डहरू राखेका छौँ, जुन स्मार्ट बोर्ड मार्फत हामी विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गर्ने गर्छौँ। र विद्यार्थीहरूलाई अब सर आज हामी चाहिँ अल्छी लाग्यो पढ्नलाई भयो, अलि धेरै भयो सर पढाइ भन्यो भने उहाँहरूले के हेर्न चाहनुहुन्छ? विशेष गरेर हामी अब फिल्मै त नदेखाउने, फिल्म पनि हुन्छन् नि, स्वास्थ्यसँग सम्बन्धित फिल्महरू हुन्छन्, अथवा कुनै उहाँहरूलाई इन्ट्रेस्ट लाग्ने होइन सूचनामूलक जानकारीमूलक चाहिँ विभिन्न किसिमका सामग्रीहरू दिएर ल कस्तो लाग्यो त आज भनेर उहाँहरूलाई चाहिँ हामीले भन्ने पनि गरेका छौँ। साथसाथै उहाँहरूलाई के छ, क्लासमा पनि हामी लेक्चर मेथड मात्रै होइन, उहाँहरूलाई के गर्छौँ भने प्रत्येक विद्यार्थीलाई ल यो पढ्नुहोस् त, उहाँहरूले पढेको विद्यार्थीहरूले पढेको कुरालाई हामी ल धन्यवाद thank you यसरी हामीले भनेर उहाँहरूलाई, किनभने विशेष गरेर यो किताबमा के छ भन्ने उहाँहरूले जान्नुहोस्, विद्यार्थीहरूले जानुन् भन्ने हिसाबले विद्यार्थीहरूलाई त्यसरी पनि पढ्न लाउने पनि छौँ। र विशेष गरेर सबैभन्दा ठुलो कुरा त अभिभावकहरूलाई उनीहरूको उपलब्धिको फोन गरेर उपलब्धिको बारेमा जानकारी दिने र उहाँहरूलाई चाहिँ के के सुधार गर्नुपर्छ भनेर चाहिँ हरेक कुरामा चाहिँ एडभाइस दिइराख्ने भएको हुनाले हाम्रो क्रियाकलाप पनि त्यही भइरहेको छ।
कतिपय विद्यालयहरूमा शिक्षकले 2 दिनको बिदा लिएर जाने, त्यस पछाडि हप्तौँ दिन आउने, धेरै चाहिँ शिक्षक अनुपस्थित रहने र पठन पाठनमा असर पुग्ने खालका कुराहरू पनि चर्चा हुने गर्दछ। यहाँको विद्यालयमा बिदाको व्यवस्थालाई कसरी व्यवस्थित गर्नुभएको छ?
हामीले अहिले पछिल्लो समयमा आएर, पहिले पहिले चाहिँ हाम्रो थिएन, अहिले पछिल्लो समयमा आएर प्रत्येक टिचरले कमसेकम इमर्जेन्सी बाहेक, जस्तै मानौँ आज बिहान पढाउने छ, बिहानै सर हिँड्नुभयो भने चाहिँ इमर्जेन्सी भयो भने फोन गर्नुहुन्छ, भएन भने अघिल्लै दिन ल मेरो भोलि यस्तो यस्तो छ है सर, यस्तो यस्तो छ है सर भनेपछि उहाँहरूको प्रत्येक फर्म बनाएको छौँ हामीले, त्यो फर्ममा उहाँ यस्तो कारणले जानुभएको भन्छौँ र त्यस पछाडि उहाँहरू बिदामा जानुहुन्छ। लामो समय त अब त्यस्तो छैन हाम्रोमा, तर छोटो समयको लागि उहाँहरू बिदामा 2 दिन 3 दिनको लागि जानुभयो भने र त्यो क्लास जुन हेम्पर हुन्छ भनेर हामीले के गरेका छौँ भने हेड सर आफै पनि जानुहुन्छ, म आफै पनि जान्छु, कुन क्लासमा हेम्पर भएको छ अथवा त्यो दिन चाहिँ एब्सेन्ट हुनुहुन्छ सरहरू, त्यहाँ जाने, उहाँहरूलाई केही भएन भने ह्यान्डराइटिङ लेखाउने, केही भएन भनेदेखि उहाँहरूलाई ल आज एउटा क्वेसन दिन्छु यसको एन्सर गर्नु है र यो पिरियडभरि म बस्छु अनि बुझाउने भन्ने, र सम्बन्धित सर आएपछि सर मैले यसरी के अरे उहाँहरूको विद्यार्थीहरूलाई चाहिँ यसरी एक्जाम लिइदिएको छु, यो एक्जामको पेपर यहाँ छ है, कुनै दिन भ्याएको दिन काटेर उहाँहरूलाई सुझाव दिनुहोस्, विद्यार्थीलाई दिनुहोला भनेर हामीले यसरी चाहिँ गर्ने गरेको छौँ।
विद्यालयले जतिसुकै राम्रो सुविधा दिएको छु, व्यवस्था गरेको छु भने पनि प्रविधि मैत्री बनाउने कुरा, बालमैत्री बनाउने कुरा, पठन पाठनलाई राम्रो बनाउने कुरामा विद्यालय प्रशासनले चाहिँ कमी कमजोरी गरिरहेको सन्दर्भहरू उठिरहेका छन्। त्रिवेणी माध्यमिक विद्यालयले यसलाई कसरी सम्बोधन गरिरहेको छ, कसरी व्यवस्थित गरिरहेको छ?
अब यसो सर, गर्दा गर्दै मान्छेकै गल्ती हुन्छन्, गर्दा गर्दै कहिलेकाहीँ सबै 100% राम्रो हुन्छ भन्ने छैन, काम गर्दा गर्दै गल्ती हुन्छ, तर त्यो गल्तीलाई सुधार्नु पनि स्वाभाविकै हो। हामीले सकेसम्म गल्तीलाई नदोहोऱ्याउने अथवा भइहाल्यो भने नदोहोऱ्याउने र त्यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर हामी लागि नै रहेका छौँ। सकेसम्म अब गल्ती चाहिँ गर्दैनौँ पनि, अब भइहाल्यो भने हामी सुधार्ने पक्षमा छौँ र सुधार्ने कोसिस पनि गरिरहेको छौँ। किनभने अहिले कस्तो छ हाम्रो भने व्यवस्थापन समिति छ, व्यवस्थापन समिति साथसाथै अब शिक्षक प्रतिनिधि हुन्छ। भर्खरै मात्रै हाम्रो के भन्छ यो शिक्षक अभिभावक सङ्घको पनि गठन भएको छ, शिक्षक प्रतिनिधि पनि हुनुहुन्छ। शिक्षक प्रतिनिधि पनि अलि दह्रो हुनुभयो भने अनि विद्यालय प्रशासन, विद्यालयको साथसाथै संयोजकहरू अलिकति बढी चाहिँ सकारात्मक हुनुभयो भनेदेखि स्वत त्यो एक्टिभली चाहिँ चल्दो रहेछ। सबै एक्टिभली पार्टिसिपेसन हुने बित्तिकै शिक्षकहरूलाई पनि सोही अनुसार चाहिँ फ्रेन्डली इन्भाइरोमेन्टमा गर्ने बित्तिकै त्यो स्वत चलिहाल्दो रहेछ। त्यसले गर्दाखेरि त्यस्तो कुनै समस्या छ जस्तो लाग्दैन हाम्रो विद्यालयमा चाहिँ।
सामुदायिक विद्यालयका शिक्षकहरू बढी दलगत राजनीतिमा लागे, राजनीतिक हिसाबले कुनै न कुनै दलमा आस्था राखेको कारणले कहिले मिटिङ, कहिले बैठक, कहिले के पर्ने भएको हुनाले पठनमा पाठनमा पनि त्यसले असर गरेको छ, त्यसले गुणस्तरीयता पनि असर गरेको छ, शिक्षण सिकाइ उपलब्धि पनि असर गरिरहेको छ भन्ने सुन्न पाइन्छ। त्यस्तो चर्चा हुने गर्दछ। यहाँको विद्यालयमा कस्तो छ?
अब हाम्रो चाहिँ अलिकति क्षेत्र एउटा बजार क्षेत्र भयो, तीमाथि हाम्रो यो बस पार्कबाट नजिकै पनि भयो, साथसाथै हाम्रो सँगसँगै हाम्रो धेरै विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू जस्तै माथिल्लो गोकुण्डेश्वर भयो, तल्लो गोकुण्डेश्वर भयो, त्रिवेणी मावि भयो, त्यस पछाडि निजी स्कुलहरू पनि छन् कतिपय। त्यसले गर्दा यो कम्पिटिसनको जमाना छ, यो कम्पिटिसनको उसमा चाहिँ त्यस्तो अवस्था छैन, हजुरले भने जस्तो अवस्था छैन। किनभने कम्पिटिसनको जमानामा कसरी हुन्छ विद्यालयलाई माथि उकास्ने, विद्यार्थीहरूलाई व्यावहारिक बनाउने र विद्यार्थीहरूको गुणस्तर सुधार्ने, यही कुरामा फोकस हुँदो रहेछ, सो त आफै हुँदो रहेछ। त्यसले गर्दा त्यस्तो अवस्था चाहिँ छैन।
लामो समयसम्मको अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ यहाँ। एकातिर शिक्षक भएर उभिँदा र एकातिर त्यो विद्यालयको प्रशासकको हिसाबले अथवा प्रशासन चलाउने हिसाबले हेर्दाखेरि आफूले कस्तो देख्नुहुन्छ?
कतिपय अब अरूलाई दोष दिनुभन्दा अब आफैले सुधार गर्ने भन्छ भन्न चाहिँ कतिपय कुराहरू सम्झिँदाखेरि राज्यले पनि कति कुराहरू चाहिँ पुरा गरिदिएदेखि हुन्थ्यो। राज्यले पनि धेरै कुराहरू गर्नु छ, जस्तै 11-12कै कुरा गर्ने भने अहिले 11-12सम्म 2049 सालदेखि पढाइ भएको अहिले लगभग 80 81 भइसक्यो, 81 पनि जान लागिसक्यो। राज्यले कुनै पनि स्थायी शिक्षकहरूको व्यवस्था गर्न सकेको छैन। अर्को कुरा गर्दाखेरि न ट्रेनिङ न तालिम, कसैलाई पनि तालिमको पनि व्यवस्था गरेको थिएन, छैन। त्यसले गर्दा राज्यले शिक्षकहरूलाई स्थायी गरिदियोस्, बरु एक्जामै गरिदियोस्, एक्जाम गरेर स्थायी हुने जति स्थायी हुनुहुन्छ, नहुने त घर जानुहुन्छ भन्ने पनि एउटा लाग्छ। र तालिमको पनि व्यवस्था गरिदियोस्, किनभने सबै अहिले त 11-12 भनेको क्याम्पसबाट अनुभव प्राप्त गर्नुभएका, बहुमुखी क्याम्पसबाट आउनुभएका, अनुभव प्राप्त गर्नुभएका र मास्टर्स डिग्री गर्नुभएका यही विद्यालयबाट अथवा विभिन्न ठाउँबाट आउनुभएका सरहरूको अनुभवको माध्यमबाट पढाइरहेका छौँ। त्यसले गर्दा TNA भन्छ क्या, ट्रेनिङ निड एसेसमेन्ट पनि हुनुपर्छ जस्तो लाग्छ। एउटा राज्यको पनि भयो एउटा, दोस्रो TNA को पनि हुनुपर्छ भने मैले। र तेस्रो भनेको अब सरकारीमा हामी भन्छौँ भन्दाखेरि चाहिँ यत्रो सरकारले लगानी गरेको छ, यत्रो उ छ भन्छ। अब अहिले हामीले हेर्दाखेरि मर्निङ सिफ्ट र डे सिफ्टलाई एकैचोटि चलाउन मिल्ने हो खासमा, तर के छ हाम्रो अवस्था हेर्दाखेरि भन्दाखेरि भौतिक संरचनाहरू एकदमै कम छ। किनभने राज्यको लगानी त छ तर भौतिक संरचना छैन, त्यो भौतिक संरचनाले थेग्न सक्दैन, जसले गर्दा 2 सिफ्ट 3 सिफ्ट 4 सिफ्ट चलाउनु पर्ने अवस्थाले गर्दाखेरि यो गुणस्तरीय शिक्षामा वास्तवमा चाहिँ कठिनाइ सिर्जना भएको छ। यी कामहरू पनि पुरा गरिदिएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
यहाँको बुझाइमा खास गरी एकजना शिक्षकले आफ्नो विषयमा कक्षा कोठामा उभिरहँदाखेरि त्यो विषयमा सबै विद्यार्थीलाई उत्तीर्ण गराउन सक्ने, गुणस्तरयुक्त बनाउन एकजना शिक्षकले के के गर्न सक्लान् अथवा के के गरे हुन्छ होला जस्तो लाग्छ यहाँको?
एकजना शिक्षकले कक्षा कोठामा अघि मैले भने जीवन उपयोगी सिपहरू, जीवन उपयोगी सिप भनेको कक्षामा शिक्षकले गएर पढाउने मात्रै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। शिक्षकले कक्षामा गएर कमसेकम यस 5 मिनट जति चाहिँ उहाँहरूलाई होइन अघिल्लो दिनको पाठ भन्छु हामी स्मरण गराउने, साथसाथै उहाँहरूलाई इन्ट्रेस्ट के छ, उहाँहरूको इन्ट्रेस्ट के छ, आज के पढौँ त, के सम्बन्धी भनौँ त, अलिकति पिसको माध्यमबाट हुन्छ कि होइन, उहाँहरूलाई मोटिभेसन गर्ने काम गर्नु पर्यो। साथसाथै उहाँहरूलाई के भने क्लास वर्क, क्लासमा कक्षामा केही वर्क छोटो समयमा, किनभने समय 40-45 मिनटको हुन्छ, छोटो समय उहाँहरूलाई चाहिँ कुनै क्लास वर्क दिएर ल यो गर्नु त म अहिले हेरिहाल्छु भनेर उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले गरेपछि सबै तपाईँको भएन भएन बिग्रियो भन्ने होइन, उहाँहरूलाई ल यसमा यो ठिक छ, यति कुरा चाहिँ थपिदिए हुन्थ्यो भन्ने लाग्छ। अर्को कुरा कतिपय हाम्रो सरहरूले के गरिराख्नु भएको छ भने क्लासमा जाने, ल आज तपाईँहरूलाई म अगाडि गएर बोल्न सिकाउँछु है, कसरी उद्घोष गर्ने होइन, कसरी अगाडि गएर एक्सपोज हुने भन्ने कुराहरू पनि सिकाइराख्नु भएको छ। र म पनि त्यो व्यवहारलाई चाहिँ फलो गरिरहेको छु। ल आउनुहोस् त अगाडि आएर एकजनाले बोल्नुहोस्, के सम्बन्धी बोल्ने, यो विषयमा बोल्नुहोस्, के जान्नुहुन्छ तपाईँलाई के लाग्छ भनेर, र विद्यार्थीहरूलाई सम्मान गरेर, मैले अहिले किन तपाईँ भन्दैछु भने विद्यार्थीहरूले के चाहँदो रहेछन्, तँ भनिदियो भने सिधै मलाई त यो सरले तँ भन्छ भन्ने हुँदो रहेछ। र तपाईँहरू हजुरहरू होइन भनेर चाहिँ उहाँहरूलाई सम्बोधन गरिदियो भनेदेखि ए सरले मलाई सम्मान गर्छ है।
त्यो पनि ठुलो कुरा रहेछ। त्यसले यसो गर्दै उहाँहरूलाई थोरै टपिक्स गर्दै उहाँहरूलाई खेल्दै खेल्दै सिकेको पत्तै नहुने किसिमले चाहिँ गर्ने। र अहिले हामीले जुन फलो गरिरहेका छौँ, प्रत्येक एकाइ सकेपछि ल एकाइ टेस्ट, धेरै क्वेसन दिनु पर्दैन, दुईवटा क्वेसन एउटा क्वेसन दिएर ल यो गर्नुहोस् त कति बुझ्नुभएछ भनेर हेरिदिने, लेख्न लाउने र त्यसलाई त्यहीँ जाँच गरेर ल यो सुधार गर्नुपर्छ है भन्यो भनेदेखि त्यो शिक्षा चाहिँ वास्तवमा शिक्षा हुन्छ जस्तो लाग्छ मलाई।
शिक्षा सम्बन्धी बनेका कतिपय ऐन नियम कानुनहरू व्यवहार त कार्यान्वयन हुन सकिरहेको सन्दर्भ छैन। यहाँले अहिलेसम्म संयोजन गरिरहँदाखेरि, काम गर्दै जाँदाखेरि साह्रै अप्ठ्यारो परेको, नियमले कानुनले गर पनि भन्दैन नगर पनि भन्दैन अनि काम गर्नै नसकेको अनुभव छ?
कहिलेकाहीँ त्यस्तो चाहिँ लाग्छ, लाग्न चाहिँ लाग्छ, तर पनि के हुन्छ भने अब हामी चाहिँ के रहेछ भने अलिकति पढेको युवा भएको हुनाले के सम्झिँदो रहेछ भने होइन ठिकै छ, राज्यले गर्दा यतिसम्म त भयो, यतिसम्म भयो भने हामीले यो सीमित स्रोत साधन र यतिले गर्दा चाहिँ यस्तो हुन्छ कहिलेकाहीँ, यसलाई हामीले इजी लिनुपर्छ, केही छैन ठिकै छ भनेर आफै चित्त बुझाएर फेरि काम सुरु गर्नेको अवस्था चाहिँ छ।
विद्यालय शिक्षालाई अहिले वर्तमानको अवस्थाभन्दा अझ राम्रो बनाउने, अझ गुणस्तर बनाउने, अझ जीवन उपयोगी बनाउन के गर्नु पर्ला संक्षिप्तमा?
विद्यालय गुणस्तरलाई अघि मैले जति पनि भने एउटा राज्यको ध्यान अझै पनि, किनभने यो कतिपयलाई सुन्दा लाग्छ यी सरकारी स्कुललाई जति राज्यले दिए पनि कहिल्यै नपुग्ने भने जस्तो हुनसक्छ। राज्यले अझै पनि अघि मैले भने TNA, training need assessment, किनभने 11-12 सम्म चलेका स्कुलमा लाई अपडेट गर्नुपर्छ, अपडेट भनेको तालिम दिनुपर्छ, शिक्षकहरूलाई प्रत्येकलाई तालिम दिनुपर्छ भनेर राज्यले एउटा नीति ल्याएर तालिमको व्यवस्था गर्नुपर्छ। साथसाथै शिक्षकहरूलाई स्थायी पनि बनाइदिनुपर्छ, किनभने 11-12मा अहिलेसम्म कोही पनि हुनुहुन्न, स्थायी भएन भने मैले जति गरेँ नि मेरो के भ्यालु हुन्छ र भन्ने जस्तो हुन्छ, जसले गुणस्तरमा प्रभाव पार्छ। अर्को भनेको के हुन्छ भने अभिभावकहरूले पनि आफ्नो विद्यार्थीहरू, आफ्नो नानी बाबुहरू विद्यालयमा गयो कि गएन, के गरिरहेको छ, समय समयमा इन्फर्मेसनहरू, सूचनाहरू लिने, फोन गर्ने, आउने गर्नुभयो भने होइन त्यो पनि राम्रो हुन्छ। साथसाथै शिक्षकले पनि म जागिर खान आएको होइन, म चाहिँ जागिर पनि हो, जीवनसँग नि जागिरसँग नै आफ्नो परिवारसँग पनि सम्बन्धित हुन्छ, तर म पनि यो विद्यालयको लागि, यी बालबालिकाहरूको लागि चाहिँ एउटा माझी हो है, मैले यो यिनीहरूलाई तार्न आएको छु, तारेपछि कसरी तार्नु पर्यो कि भन्दाखेरि भविष्यमा उनीहरूको पनि जीवन राम्रो होस्, फलाना सरले पढाएको म यो भएँ भन्ने गर्वको महसुस होस् र त्यसो गरियो भनेदेखि र साथसाथै प्रशासनले पनि आफ्ना अङ्गहरू, विङ्ग्सहरू हुन्छन्, कोअर्डिनेटरहरू हुन्छन् अथवा चाहिँ विभिन्न समितिहरू हुन्छन्, उहाँहरूलाई ल है जे जे छ आवश्यक पर्ने छ म गरिदिन्छु भन्ने वातावरण सिर्जना भयो भनेदेखि आफै क्वालिटी आउँछ जस्तो लाग्छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण दर्शकहरूलाई म के भन्छु भने सरकारी होस् या निजी होस्, विद्यार्थी भनेका हाम्रा वास्तवमा भन्ने हो भने के भन्छ देउता हुन्, भगवान हुन्। विद्यार्थी भएन भने हामीले के पढाउने, केलाई पढाउने? र विद्यार्थीहरूलाई भगवान भन्ने बित्तिकै कस्तो भने भगवानलाई पुज्नु भनेको म के बुझ्छु भने विद्यार्थीहरूलाई पुज्नु भनेको विद्यार्थीहरूलाई ज्ञान सिकाउनु हो, विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान सिकाउनु हो र विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान सिकाउँदाखेरि चाहिँ उनीहरूलाई भविष्यमा होस्। र साथसाथै अभिभावकहरूले नै विद्यालयमा आफ्ना विद्यार्थी नानी बाबुहरू के गरिरहेका छन् गतिविधिहरूको निगरानी गरिदिनुहोस्। प्रशासनले पनि विद्यार्थीहरूलाई आवश्यक इन्सेन्टिभहरू, पुरस्कारहरूको व्यवस्था गरिदिनुहोस्। सम्बन्ध सम्पूर्ण सरोकारवालाहरूले पनि बेला बेला आएर विद्यालयलाई सुझाव दिनुहोस्। त्यसो गर्यो भने विद्यालयमा शिक्षकलाई पनि मनोबल बढ्छ र शिक्षाको गुणस्तर पनि वृद्धि हुन्छ। त्यसले गर्दा सबैजनाले विद्यालयको विषयमा चासो लिइदिनुहोस् भन्ने मेरो कामना छ।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
यहाँले पनि त्रिवेणी माविको संयोजकलाई यस कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले त्रिवेणी माध्यमिक विद्यालयका शिक्षक एवं बिहानी सत्रका संयोजक प्रकाश गौतमसँग गुणस्तरीय शिक्षा भनेको के हो, कक्षा कोठामा प्रविधि मैत्री बनाउने योजना त्रिवेणी माध्यमिक विद्यालयको कस्तो रहेको छ र गुणस्तरीय शिक्षा भन्नाले विद्यार्थीले प्राप्त गर्ने अङ्क हो या सामाजिकीकरण हो, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ।
आजको छलफलको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सोभित छेम्जोङ बिदा माग्छु। नमस्कार।